मेष राशि। यदि हजुरहरूको चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट यदि हजुरको नाम उठ्दछ भने हजुरको मेष राशि हुन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष मिश्रित फलदायी वर्ष रहेको छ। कार्तिकदेखि माघसम्म बृहस्पति शुभ हुनाले सुख प्राप्ति हुने, अचानक धन लाभ हुने, यश कृति बढ्ने देखिन्छ भने कार्तिकसम्म र माघ पछिका दिनमा वैशाखदेखि कार्तिकसम्म र माघ फागुन चैत यी दिनहरूमा स्वास्थ्यमा समस्या, डर त्रासको अवस्था, अनावश्यक धनहानि, खर्च वृद्धि र शनि 7.5 दशाले मङ्सिरपछि झुटा आरोपहरू लाग्ने, राहु पनि त्यही भइदिएको कारणले गर्दाखेरि झुटा आरोपहरू लाग्ने, मनमा अशान्ति, आफन्तमा वैरभाव, सरकारी झै झमेलाहरूमा फस्न सक्ने रहन्छ। त्यसैले हजुरले यो शनि ग्रहको लागि केही ग्रह शान्ति, स्वस्ति शान्ति आदि कर्महरू गरेर दिनहरू व्यतीत गराउनु भयो भने अत्यधिक राम्रो रहन्छ। मङ्सिरसम्म राहु शुभ रहनाले नोकरी प्राप्ति, सुख वृद्धि, नयाँ कामको थालनी गर्न अत्यन्त शुभ। यदि वैशाख महिनामा स्थान परिवर्तनको लागि अत्यन्त राम्रो, जेठमा अलि भय, असारमा धनलाभ, श्रावण महिनामा मानहानि, स्वास्थ्यमा समस्या, भदौ महिनामा ऋण बन्ने, असोज महिनामा शत्रुनाश, कार्तिक महिनामा खर्च वृद्धि, मङ्सिरमा स्वास्थ्यमा समस्या, पुसमा मानहानि, माघमा थालेका काम बन्ने, सुख प्राप्ति हुने, फागुनमा धनलाभ र चैत महिनामा नोक्सान खेप्नुपर्ने रहेको छ मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि। यो वर्ष धर्म कर्ममा रुचि बढ्ने किसिमको समय देखिरहेको छ। धार्मिक यात्रा, तीर्थ, व्रत, भ्रमणको योग बनिरहेको छ भने वैदेशिक क्षेत्रको लागि कर्महरू अधुरै रहने योग बनिरहेको छ। आर्थिक दृष्टिले हजुरको लागि अत्यन्त धेरै शुभ महिना भनेर असार, असोज, माघ र फागुन महिना हजुरको लागि अत्यन्त धेरै शुभ रहेका छन्। त्यसैगरी अर्को राशि हो वृष राशि। इ, उ, ए, ओ, बा, बी, बु, बे, बो। यदि हजुरहरूको यी अक्षरबाट नाम आउँदछ भने हजुरको वृष राशि हुने गर्दछ। वृष राशि हुने व्यक्तित्वहरूको लागि यो वर्ष बृहस्पति शुभ रहनाले वर्षारम्भमा आर्थिक उन्नति अत्यन्त धेरै रहन्छ। कुटुम्ब वृद्धि, बोलीको प्रभाव अत्यन्त राम्रो हुने, बोलीको प्रभावबाट कामहरू बन्ने, असारदेखि कार्तिकसम्म स्वास्थ्यमा समस्याहरू उत्पन्न हुने देखिन्छ। माघसम्म भूमि, वाहन प्राप्त हुने योग बनिरहेको छ भने शनि ग्रह शुभ रहनाले आम्दानी अत्यन्त धेरै बढ्ने, नयाँ कामको थालनी हुने, मान सम्मान मिल्ने अवस्था रहन्छ। त्यसैगरी राहु र केतुको कारणले वर्षको पूर्वार्धमा भनेको सुरुको 6 महिनामा पाप कर्ममा मन जाने अवस्था देखिन्छ। अनावश्यक झै झमेलामा फस्ने, स्वास्थ्यमा बाधा र वर्षको उत्तरार्धमा भनेको असोजदेखि चैतसम्मको अवस्थामा आर्थिक उन्नति हुने किसिमको योग बनिरहेको छ। वृष राशि हुनेवाला व्यक्तिहरूको लागि कुन महिना कस्तो रहन्छ त भन्दा वैशाख महिना धनहानि, जेठ महिना स्थान परिवर्तनको योग, असार महिना खर्च वृद्धि, श्रावण महिना सुख धनलाभ, भाद्र महिना मानहानि, असोज महिना आर्थिक सङ्कट, कार्तिक महिना शत्रुनाश गर्ने योग, मङ्सिर महिना लामो यात्रा, धननाश, पुस महिना स्वास्थ्यमा समस्या, माघ महिना मानहानि, फागुन महिना कार्यसिद्धि र चैत्र महिना धन प्राप्तिको योग बन्नेछ। यो वर्ष वैदेशिक यात्राका काम, पशुपालन, व्यवसाय भने अत्यन्त शुभ रहने योग बनिरहेको छ। पठन पाठन, अध्ययन आदिमा अत्यन्त धेरै सफलता, परिवारमा माङ्गलिक कार्यहरू हुने, आर्थिक दृष्टिकोणले हजुरको लागि अत्यन्त शुभ महिना साउन, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन्। त्यसैगरी अर्को राशि हो मिथुन राशि। का, कि, कु, घ, ङ, छ, के, को, हा।
यदि हजुरको यी अक्षरबाट नाम आउँदछ भने हजुरको मिथुन राशि हो। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति ग्रह शुभ रहनाले यो वर्षको पूर्वार्धमा भनेको सुरुका 6 महिनामा आर्थिक उन्नतिको योग बनिरहेको छ। परिवारमा माङ्गलिक कर्महरू हुनेछन्। राहु र केतुको कारणले गर्दाखेरि मङ्सिरसम्म सङ्घर्षको जीवन चल्नेछ। मङ्सिरपछि आम्दानीका स्रोतहरू धेरै बन्नेछन्। यो वर्ष शनिको कारण पेसागत समस्याहरू थुप्रै भोग्नुपर्ने योग बनेको छ। नोकरीबाट, जागिरबाट अलिकति समस्याहरू उत्पन्न हुने योग बनिरहेको छ। खुट्टा तान्नेहरू अत्यन्त धेरै रहनेछन्, सतर्क रहनुहोला। सामाजिक क्षेत्रबाट मान सम्मानको योग रहेको छ भने वैशाख महिना हजुरको लागि धन आगमनको योग बन्दछ, मान सम्मान प्राप्तिको योग बन्दछ भने जेठ महिना आफन्तहरूबाट वैरभाव उत्पन्नको योग बन्दैछ। असार महिना लामो यात्रा, स्थान परिवर्तनको योग बनिरहेको छ। श्रावण महिना हानि नोक्सानीको योग बनिरहेको छ भने भदौ महिना धन लाभको योग बनिरहेको छ। असोज महिना मानहानिको योग बनिरहेको छ भने कार्तिक महिना आर्थिक सङ्कटको योग बन्दछ। मङ्सिर महिना अत्यन्त धेरै शत्रुहरू हुने र शत्रु नाश हुने योग बन्दछ भने पुस महिना अनावश्यक खर्चका योगहरू हजुरकोबाट बन्नेछन्। माघ महिनामा स्वास्थ्यमा समस्याहरू देखिन सक्ने योग छ भने फागुन महिनामा मान, पद, प्रतिष्ठामा विभिन्न किसिमका आँचहरू आउने योग हजुरकोबाट बनिरहेको छ। त्यसैगरी चैत महिनामा काम बन्ने, सुख प्राप्ति हुने, धन प्राप्ति हुने योग हजुरकोबाट बनेको छ भने वर्षको पूर्वार्धमा पठन पाठन कार्यहरू अत्यन्त राम्रो रहन्छ भने उत्तरार्धमा समस्या रहने योग बनिरहेको छ। व्यापार व्यवसाय फस्टाउने योग बनिरहेको छ भने वैदेशिक क्षेत्रका कामहरू हजुरको अधुरै रहने योग बनिरहेको छ। परिवारमा माङ्गलिक कार्य हुने किसिमका कुराहरू छ भने आर्थिक दृष्टिकोणले हजुरको लागि वैशाख, भदौ, मङ्सिर र चैत महिना अत्यन्त धेरै शुभ रहने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हो कर्कट राशि। हि, who, हे, हो, डा, डी, do, day, dough. यदि हजुरको यी अक्षरबाट नाम आउँदछ भने हजुरको कर्कट राशि हुन्छ। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति वर्षारम्भ र अन्त्य भागमा अशुभ रहनाले विवादमा फस्ने योग, ऋण बढ्ने योग, आर्थिक खर्च हुने योग जस्ता अशुभ योगहरू बन्नेछन् भने वर्षको मध्यभागमा हजुरको लागि अत्यन्त शुभ रहने योग बनिरहेको छ। आर्थिक उन्नति हुने, अधुरा कामहरू पुरा हुने, शत्रुमाथि विजय प्राप्त गर्ने त्यस्तो योग बनिरहेको छ भने शनि, राहु र केतु अशुभ फल दिने हुनाले स्वास्थ्यमा समस्या बन्न सक्ने, अत्यधिक धेरै खर्च हुने स्वास्थ्यको कारणबाट, आफन्तहरूबाट वैरभाव उत्पन्न हुने, अनावश्यक झैझमेलामा फस्नुपर्ने योग बनिरहेको छ। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि वैशाख महिना, जेठ महिना सुख वृद्धि, कार्य सिद्धिको योग बनिरहेको छ भने असार महिना शत्रुद्वारा भयको योग बनिरहेको छ। साउन महिना स्थान परिवर्तनको योग बनिरहेको छ भने भदौ महिना हानि नोक्सानी, विवादहरू बन्ने योग बनेको छ। असोज महिना धनलाभको योग, कार्तिक महिना रोग भय, मङ्सिर महिना आर्थिक सङ्कट, ऋण वृद्धि, पुस महिना शत्रु नाश गर्ने योग, माघ महिना लामो यात्राबाट खर्च, फागुन महिना स्वास्थ्यमा समस्या र चैत्र महिनामा पाप कर्ममा आसक्त रहने योग बनिरहेको छ। यो वर्ष वैदेशिक क्षेत्र, व्यापार व्यवसायबाट अत्यन्त धेरै लाभ हुने योग बनिरहेको छ। शिक्षा क्षेत्रमा मध्यम योग बनिरहेको छ। आर्थिकका दृष्टिकोणहरूले वैशाख महिना, जेठ महिना, असोज महिना र पुस महिना अत्यन्त धेरै राम्रा रहेका छन् हजुरको लागि। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। यदि हजुरहरूको मा, मी, मु, मे, मो, ता, टी, टु, टे अक्षरबाट यदि हजुरको नाम आउँदछ भने हजुरको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। वैदेशिक क्षेत्रका कामहरू बढ्ने, वैदेशिक क्षेत्रबाट धन सम्पत्ति लाभ हुने योग बनिरहेको छ भने वर्षको पूर्वार्धमा पठन पाठनमा रुचि अलिकति कम हुने स्थिति छ भने उत्तरार्धमा अत्यन्त धेरै राम्रो योग बनिरहेको छ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु अशुभ फलदायी रहनाले स्वास्थ्यमा समस्या, झुटा आरोपहरू लाग्ने, धनको नोक्सानी हुने, शत्रु बन्ने, मानसिक तनावहरू उत्पन्न हुने जस्ता अशुभ योग हजुरकोबाट बनिरहेका छन्। शुभ फल प्राप्तिको लागि ग्रह दशा शान्ति आदिका कर्महरू गर्नु अत्यन्त धेरै राम्रो रहन्छ भने वर्षका उत्तरार्धमा राहु केतु शुभ रहनाले हजुरको स्वास्थ्य आदि बाधाहरू समाप्ति हुनेछन् भने हजुरको लागि कुन महिना के कस्ता फलदायक हुनेछन् त? वैशाख महिना मानहानि, जेठ महिना सुख, असार महिना धनलाभ, श्रावण महिना धननाश, भाद्र महिना स्थाननाश चिन्ता, असोज महिना हानि, कार्तिक महिना सुख, मङ्सिर महिना रोग भय, पुस महिना धननाश, माघ महिना शत्रुनाश, फाल्गुन महिना लामो यात्राद्वारा खर्च वृद्धि र चैत्र महिनामा स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै बढ्ने योग हजुरकोबाट बनिरहेको छ। यो वर्ष व्यापार, पशु व्यवसायबाट राम्रै आम्दानी गर्ने योग बनिरहेको छ भने आर्थिकका दृष्टिकोणहरूले हजुरको लागि जेठ महिना, असार महिना, मङ्सिर महिना र माघ महिना अत्यन्त धेरै शुभ रहने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। टो, पा, पी, पु, स, ण, ठ, पे, पो। यदि हजुरको यी अक्षरबाट नाम आउँछ भने हजुरको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष समय अत्यन्त राम्रो रहेको छ। बृहस्पति ग्रह एकादश स्थानमा रहनाले वर्षारम्भका केही महिनाहरू प्रशस्त धनलाभ हुने योग बनिरहेको छ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नयाँ कामको स्थालनी हुने योग बनिरहेको छ। वर्षको मध्यभागमा अनावश्यक झै झमेलामा लाग्ने योग छ। शत्रु बाधा देखिन्छन्। वर्षको मध्य समयमा खर्च बढ्ने योग देखिन्छ। मङ्सिरसम्म राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सकिने योग बन्दछ। आम्दानीका स्रोतहरू अत्यन्त धेरै बढ्न सक्ने किसिमको योग छन् भने मङ्सिर पछाडि खर्च वृद्धिका योग, स्वास्थ्यमा बाधा, शत्रुहरू बढ्ने योग बनिरहेको छ। शनिको कारणबाट व्यापार व्यवसायमा समस्याहरू उत्पन्न हुन सक्ने योग छ। पारिवारिक समस्याहरूले सताउने योग बनिरहेको छ भने हजुरको लागि कुन महिनामा के र कस्ता कर्महरू रहनेछन् त? वैशाख महिनामा पारिवारिक स्वास्थ्यमा समस्या, जेठ महिनामा मानहानि, असार र मङ्सिर महिनामा अत्यन्त धेरै सुख धन प्राप्तिको योग, श्रावण र भदौमा अनावश्यक खर्चको योग, असोजमा खर्च वृद्धि, लामो यात्राद्वारा खर्च वृद्धि, कार्तिकमा धननाश, पुस महिनामा रोग भय, माघ महिनामा शत्रु वृद्धि, फागुन महिनामा शत्रुनाश र चैत्र महिनामा स्थान परिवर्तनको योग बनिरहेको छ। यो वर्ष लामो यात्रा, धेरैभन्दा धेरै घुमफिरको यात्रा हुने योग बनिरहेको छ। आर्थिक दृष्टिकोणले हजुरको लागि असार, श्रावण, फाल्गुन, मङ्सिर यी महिनाहरू अत्यन्त धेरै शुभ रहने छन्। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। रा, री, रु, रे, रो, ता, ती, तु, ते। यदि हजुरको यी अक्षरबाट नाम आउँदछ भने हजुरको तुला राशि हो। तुला राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष समय मध्यम समय रहेको छ। बृहस्पतिका कारण सुख, नोकरी प्राप्ति, सामाजिक क्षेत्रबाट मान सम्मानको योग, मध्यभागमा केही महिना आर्थिक सङ्कट परे तापनि अन्य समय अत्यन्त शुभ रहने योग बनिरहेको छ। शनि शुभ फलदायी भएकाले धन लाभ हुने, राहु र केतुको कारण पुर्ख्यौली सम्पत्तिमा विवादहरू उत्पन्न हुने, परिवारमा समस्याहरू उत्पन्न हुने, नोकरीहरू गरिरहेको काममा समस्याहरू हुने त्यस्तो योग बनिरहेको छ। शान्ति कर्म गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी हजुरको लागि कुन महिनामा के कस्ता कर्महरू रहनेछन् त भन्दा वैशाख महिनामा धननाशको योग, जेठ महिनामा डर त्रासको योग, असार महिनामा पाप कर्ममा मन जाने, श्रावण महिनामा सुख समृद्धिका कार्यहरू हुने, भाद्र महिनामा धन सुख प्राप्तिको योग, असोज महिनामा धन नाशको योग, कार्तिक महिनामा स्थान परिवर्तनको योग, मङ्सिर महिनामा व्यापार व्यवसायबाट हानिको योग, पुस महिनामा धन र सुख प्राप्तिको योग, माघ महिनामा रोगका भयहरू, मानहानिको योग, फागुन महिनामा शत्रु नाश हुने र चैत्र महिनामा नयाँ कार्यको स्थालनी हुने योग हजुरकोबाट बनिरहेको छ। वैदेशिक क्षेत्रका कामहरू सफलता बन्ने योग देखिरहेको छ। आर्थिकका दृष्टिकोणहरूले साउन, भदौ, पुस र चैत महिना हजुरको लागि अत्यन्त धेरै राम्रो बन्ने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। तो, ना, नि, नु, ने, नो, या, इ, यु। यदि हजुरको यी अक्षरबाट नाम आउँदछ भने हजुरको वृश्चिक राशि हो। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति ग्रह शुभ रहनाले पठन पाठन राम्रो हुने योग बनिरहेको छ। तीर्थस्थलहरूको यात्रा हुने योग बनिरहेको छ। माङ्गलिक कार्यमा सरिक भइदिने योग बनिरहेको छ भने वर्षको मध्य भागमा केही आर्थिक सङ्कटहरूले समस्या पार्ने योग रहन्छ। शनि ग्रह अशुभ रहनाले आर्थिक समस्याले चिन्ता थप्ने योग बनिरहेको छ। सन्तान सम्बन्धी चिन्ता, सन्तान सम्बन्धी बाधाको योग बनिरहेको छ। राहु र केतुको कारण भूमि, जग्गा, वाहन आदि विवादको योग, गरिरहेका कामहरूमा थुप्रै अब्जसहरू प्राप्तिको योग बनिरहेको छ। भने हजुरको लागि कुन महिनामा के कस्ता कामहरू गर्दा अति राम्रो रहन्छ त भन्दा वैशाख महिना शत्रुहरू नाश हुने योग बनिरहेको छ। जेठ महिनामा यात्राहरूद्वारा आर्थिक क्षतिको योग बनिरहेको छ। असार महिनामा स्वास्थ्यमा समस्या, श्रावण महिनामा पाप कर्ममा मन लाग्ने, भदौ महिनामा रोकिएका कामहरू बन्ने, असोज महिनामा धन लाभ, कार्तिक महिनामा धननाश, माघ महिना मङ्सिर महिनामा स्थान परिवर्तनको योग, पुस महिनामा व्यवसायमा हानि, माघ महिनामा ऋण भय, फागुन महिनामा आर्थिक सङ्कट र चैत्र महिनामा सुख समृद्धि प्राप्तिको योग हजुरकोबाट बनिरहेको छ। वैदेशिक क्षेत्रका कामहरूमा समस्या आउने देखिन्छ। पशु, व्यवसाय, कृषिबाट राम्रै धन सम्पत्ति प्राप्तिको योग बनिरहेको छ। गरिरहेको कामहरूबाट मान सम्मान, पद वृद्धिको योग बनिरहेको छ भने आर्थिकका दृष्टिकोणहरूले वैशाख, भदौ, असोज र माघ महिना हजुरकोबाट धेरै शुभ रहने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। ए, यो, भा, भी, भू, धा, फा, ढा, भे यी अक्षरबाट यदि हजुरको नाम आउँछ भने हजुरको धनु राशि हुन्छ। धनु राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। वर्षको मध्यभागमा गुरु शुभ रहनाले माङ्गलिक कार्यहरू हुने, धार्मिक तीर्थयात्राहरू हुने, नयाँ कामको स्थालनी हुने, अधिकांश ग्रहहरू अशुभ फलदायी रहनाले जग्गा जमिन विवाद, पुर्ख्यौली सम्पत्ति विवाद, मानसिक तनावहरू बढ्ने, आफन्तहरूबाट शत्रुता बढ्ने, आर्थिक सङ्कटहरू हुने जस्ता अशुभ फलहरू देखिनेछन्। शान्ति कर्म गरेर अगाडि बढ्नु अत्यन्त शुभ रहनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। नोकरी व्यापारबाट राम्रै धन सम्पत्ति प्राप्तिको योग बनिरहेको छ भने शिक्षा क्षेत्रमा सुधार हुने देखिन्छ। हजुरको लागि वैशाख महिनामा धननाशको योग, जेठ महिनामा शत्रुनाशको योग, असार महिना लामो यात्राहरू गर्ने योग, श्रावण महिना स्वास्थ्यमा समस्या, भाद्र महिना पाप कर्मतिर मन लाग्ने, असोज महिना थुप्रै कामहरू बन्ने, सुख शान्ति प्राप्ति, कार्तिक महिनामा धन लाभको योग, मङ्सिर महिनामा धननाशको योग, पुस महिनामा स्थान परिवर्तनको योग, माघ महिनामा हानि, धन सम्पत्ति हानि नोक्सानीको योग, फागुन महिनामा धन प्राप्तिको योग र चैत्र महिनामा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उत्पन्न हुने योग हजुरकोबाट बनिरहेको छ। त्यसैगरी आर्थिकका दृष्टिकोणहरूले हजुरको लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फाल्गुन महिना अत्यन्त धेरै शुभ रहनेछन्। त्यसैगरी अर्को राशि रहेको छ मकर राशि। भे, भो, जा, जी, जु, जे, जो, खा, खी, खु, खे, खो, गा, गी यदि यी अक्षरबाट हजुरको नाम आउँदछ भने हजुरको मकर राशि हुने गर्दछ। मकर राशि हुनेवाला व्यक्तिहरूको लागि समय शुभ नै रहेको छ। यो वर्ष बृहस्पति ग्रह शुभ फलदायी रहेकाले आम्दानीका स्रोतहरू बढ्ने, नोकरीहरूमा सामाजिक क्षेत्रहरूबाट मान सम्मान मिल्ने योग, वर्षको मध्यभागमा अशुभ किसिमको योग बनिरहेको छ। घटना दुर्घटना आदिको योग, चिन्ता आदि थप्ने किसिमको योग बन्नेछ भने अन्य समय अत्यन्त राम्रो रहेको छ। शनि ग्रह शुभ रहनाले गुमेको धन सम्पत्ति हात लाग्ने, सम्पत्ति बढेर जाने, जोस जाँगरहरू बढ्ने, वैदेशिक रोजगारीबाट राम्रै फल प्राप्ति हुने योग हजुरकोबाट बनिरहेको छ भने वैशाख महिनामा रोग भएको योग, जेठ महिना धननाशको योग, असार महिना शत्रुनाशको योग, श्रावण महिना लामो यात्राद्वारा खर्च वृद्धिको योग, भदौ महिना परिवारमा समस्याहरू उत्पन्न हुने योग, असोजमा मान सम्मानमा असर गर्ने योग, कार्तिकमा कार्यसिद्धि हुने योग, मङ्सिरमा धननाश हुने योग, पुस महिनामा पीडा, भय, अशान्तिको योग, माघ महिनामा स्थान नाश यात्राको योग, फागुन महिनामा मानहानिको योग र चैत्र महिनामा धन लाभको योग हजुरकोबाट परिरहेका छन्। आर्थिकका दृष्टिकोणहरूले असार, कार्तिक, मङ्सिर र चैत महिना अत्यन्त धेरै शुभ रहेका छन्। त्यसैगरी अर्को राशि रहेको छ कुम्भ राशि। गु, गे, गो, सा, सी, सु, से, सो, the यदि यी अक्षरबाट यदि हजुरको नाम आउँदछ भने हजुरको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष सामान्य वर्ष रहेको छ। वर्षको मध्यभागतिर गुरु अनुकूल रहनाले धनलाभ हुने, मान सम्मान मिल्ने, पदोन्नति हुने देखिन्छ भने शत्रुहरूले वर्षको पूर्वार्धमा शत्रुको बल वृद्धि हुने योग बनिरहेको छ। शनि, राहु, केतु र गुरु अधिकांश ग्रहहरू यो वर्षमा अशुभ फलदायी रहनाले झुटो आरोपहरू लाग्ने, मनमा अशान्ति हुने, आलस्यता बढ्ने, शत्रु वृद्धि हुने, सञ्चित धनको नाश हुने, आफन्तमा वैरभाव हुने जस्ता अशुभ फल प्राप्ति हुने योग हजुरकोबाट बनिरहेको छ। शान्ति कर्म गरेर अगाडि बढ्नुहोला। त्यसैगरी हजुरको लागि वैशाख महिना स्वास्थ्यमा समस्या, जेठ महिना मानहानिको योग, असार महिना शत्रुनाशको योग, श्रावण महिना अनावश्यक खर्चको योग, भाद्र महिना परिवारमा चिन्ता, स्वास्थ्यमा समस्याको योग, असोज महिना पाप कर्ममा मन लाग्ने योग, कार्तिक महिना कामहरू बन्ने योग, मङ्सिर महिना धनलाभको योग, पुस महिना धनलाभ र पीडाको योग, माघ महिना स्थान परिवर्तनको योग, फागुन महिना व्यापार व्यवसायमा हानि हुने योग, चैत्र महिना सुख बन्ने योग देखिरहेको छ। आर्थिकका दृष्टिकोणहरूले वैशाख, श्रावण, मङ्सिर, पुस महिना अत्यन्त धेरै शुभ रहने योग हजुरकोबाट बनिरहेको छ। त्यसैगरी अर्को राशि रहेको छ मीन राशि। दि, दु, थ, झ, य, दे, दो, चा, चि यी अक्षरबाट यदि हजुरको नाम आउँदछ भने हजुरको मीन राशि हो। मीन राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्ष मिश्रित फलदायी वर्ष रहेको छ। बृहस्पति ग्रह शुभ रहनाले अध्ययन अध्यापन कार्यमा सफलताको योग बनिरहेको छ। परिवारमा माङ्गलिक कार्य हुने योग बनिरहेको छ। यो वर्ष सन्तान सुख मिल्ने योग देखिरहेको छ। मङ्सिरसम्म राहु अनुकूल रहनाले नयाँ कामको थालनी, नोकरी प्राप्तिको योग, आम्दानीका स्रोतहरू बढ्ने योग देखिन्छ भने मङ्सिर पछाडिको समयमा झैझमेलामा फस्ने, अनावश्यक खर्च बढ्ने, नोकरीबाट मान सम्मान मिल्ने, वैदेशिक क्षेत्रबाट, व्यापार व्यवसायबाट, रोजगारीबाट राम्रै आम्दानीहरू हुने योग बनिरहेको छ। 7.5 शनिको नकारात्मक प्रभावबाट बच्नको लागि शान्ति कर्म गरेर अगाडि बढ्नु अत्यन्त राम्रो रहन्छ। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि वैशाख महिना हानि नोक्सानीको योग, जेठ महिना धनलाभको योग, असार महिना स्वास्थ्यमा समस्याको योग, श्रावण महिना आर्थिक सङ्कटको योग, भदौ महिना शत्रुनाशको योग, असोज महिना धननाशको योग, कार्तिक महिना स्वास्थ्यमा चिन्ता, स्वास्थ्यको बारेमा चिन्ता, मङ्सिर महिना मानहानिको योग, पुस महिना कार्यसिद्धिको योग, माघ महिना धन प्राप्तिको योग, फागुन महिना धन नाशको योग र चैत्र महिना स्थान परिवर्तनको योग हजुरकोबाट बनिरहेका छन्। आर्थिकका दृष्टिकोणहरूले जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना अत्यन्त धेरै राम्रो महिना रहेका छन्।